हेलो, ल आज हामी होइन रिडी आइपुगेका छौँ। हामी चारजना। अब रिडीको हामी यो पुल हेर्न आएको मेन। अब काम अर्कै थियो तर अहिले चाहिँ यो पुल हेर्नलाई आएको। यो
अब पुल चाहिँ खासमा किन हेर्न आएको भने नि इन्जिनियर साहब आउनु
तिनवटा जिल्ला जोडेको पुल हो यो।
इन्जिनियर साहब आउनु भएको छ, त्यही भएर पुल हेर्न आउने।
उता पारी यो के भन्छ पाल्पा, यता स्याङ्जा, अनि यो हामी अहिले भएको चाहिँ गुल्मी।
पाल्पा गुल्मी गुलम्दी भन्छ अझै।
गुल्मी यो रिडी हो।
तिनीहरूले पनि यसो हामीलाई यतै भनिदियो,
बाटै कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो हामी बाटो।
बाटो यो पुरा कोप्चे कोप्चे छ, यो त भक्तपुरतिर आए जस्तो आयो।
यो इन्जिनियरले बाटै पत्ता लगाउन सकेन यार।
गुल्मी, पाल्पा र स्याङ्जा।
अनि मैले भने त हो नि यता छ बाटो भन्नु भन्दा ए यो इन्जिनियर यसले भने हो, यो साइकोले भने हो हामीलाई।
भिडियो बनाऊ भनेको हो, अनि त्यही भएर
ल हामी अहिले रिडीको तिन मुखे पुल माथि हो।
बल्छी भएन आउँदैन त, बल्छी लिएर आउँदैन।
होइन नि, माछा भयो भने त म त हातले समाउँछु नि, जे पाए त्यही नबोल यहाँ। हामी अहिले रिडीमा होइन, रिडीको तिन मुखे पुल। ल कुन जिल्ला जाने हामी? गुल्मी जिल्लाबाट आउँदैछौँ हामी।
ओहो, यहाँ माथि पनि हिँड्नु मिल्ने रहेछ यार, यसमा हिँडौँ न, एउटा टिकटक बनाउने यहाँ माथि हिँडेर।
ल बनाउनु भए बनाउनु। निखिल उप्रेतीलाई फ्लप खुवाउँछ।
बनाउने हो, प्लाउ खाइदिने हो।
विपन्नले मलाई माया गर्छ भन्दै होइन,
यहाँ हिँड्ने रे क्या, यहाँ माथि भइहाल्छ।
होइन
ल ल हामी गुल्मीबाट आउँदैछौँ।
गुल्मीबाट
यस्तो छ है।
यो घरि फोहोर कतिखेर आउँछ
बर्खामा
यति बेला कम
ल
दिउँसो मस्त गर्मी भएको बेला यहाँ चाहिँ पौडी खेल्नु मजा आउँछ।
तल आउँछ पौडी खेल्न
आउँदैन।
यहाँ चाहिँ। ल गुल्मीबाट आयौँ हामी, यता पाल्पा अनि यता स्याङ्जा।
पाल्पा जाने त
कता जाने?
परेर जाउँ न त यता
स्याङ्जै जाने?
स्याङ्जा जाने।
स्याङ्जा।
ल
भाइ खान जाऊँ के?
स्याङ्जा जाने, स्याङ्जा जाने बाटोमा तनहुँ भन्थ्यो कि तनहुँ खोइ त
कालो बाटो त हान्नु भयो। ए बिर्सी जाने मायालाई के भनौँ,
के भनौँ।
ए स्याङ्जा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ।
स्याङ्जा जाने बाटोमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ। खोइ त स्याङ्जा जाने बाटो हो हामी यो होइन। तनहुँ त आएन त यहाँ,
बाटोमा चाहिँ तनहुँ रे क्या, बाटोमा उहाँ यो पुल हो।
अनि यो पनि बाटो त हो नि। ए इन्जिनियर साहबले भन्नुभयो यो पुल हो अरे। यो
रातो चाहिँ रमाइलो त्यस्तो होला है।
कुन पो नदी भन्छ, रुद्रवेणी नदी के नदी भन्छ यो
यो लाइटहरू सबै बाल्दाखेरि हेर खोला यो कालीगण्डकी, यो उताको चाहिँ के खोला है?
कुन?
उताको
खै त्यो कहाँ त्यो रिडीको माथिबाट आएको त्यो प्युठानबाटै कहाँबाट आएको होला त्यो खोला, खै मैले पनि थाहा छैन है गाइस, तपाईँहरूलाई थाहा छ भने भनिदिनु ल। यो रिडी उता रिडीपट्टिबाट आएको खोला कुन हो? यो त यो कहाँ उयो हो नि यो त,
कालीगण्डकी, कालीगण्डकी रुद्रवेणी।
यो त यो मिसिएर आएको छ यो त। ल स्याङ्जा यता स्याङ्जा, यहाँ पाल्पा, यता गुल्मी। कस्तो लाग्यो त? हामी स्याङ्जा आइपुग्यो। ल स्याङ्जामा चाहिँ बाटैमा कुखुराहरू हुँदो रहेछ, बाटैमा। ए त्यहाँ घर रहेछ। ल यो हो। ल यस्तो यस्तो हुँदो रहेछ नि यहाँ।
हेलो
हामी यहाँ स्याङ्जाबाट हिँड्यो फेरि, अब स्याङ्जाबाट हिँड्यो, अब पाल्पा जाने।
अब पाल्पा जाउँ।
अब
लाग्यो त ओ ठिक। अर्को मोबाइलमा फोन आइरहेको छ,
स्याङ्जा अब
अर्को मोबाइलमा फोन आइरहेको, अर्को मोबाइलमा फोन आइरहेको, यो
रुरुक्षेत्र धाम। हामी अब पाल्पा जान्छौँ। अब पाल्पा
अब कहाँ पाल्पाको पालो हो?
हो हो पाल्पा अब
झापातिर जाँदै राम्रो हुँदो रहेछ, के अरे स्याङ्जातिर जाँदै रमाइलो हुँदो रहेछ। पाल्पातिर त बगरै बगर रहेछ।
है, पाल्पापट्टि बगर रहेछ अरे धेरै। ल
पाल्पापट्टि त उतै छैन, पानी छैन। अनि
ल स्याङ्जापट्टि पानी
त्यसको त मुनि क्या दामी पानी, यहाँ मुनि त केही पनि छैन, बगरै बगर छ।
बगर। रुरुक्षेत्र आउनु भएको भक्तजनहरू उहाँहरू नै आउनु हुँदो रहेछ गाडी। रुरुक्षेत्र
अनि पाल्पामा के रे त्यो स्याङ्जामा चाहिँ केही पनि छैन बजार, तर पाल्पामा चाहिँ त्यहाँ मजाले बजार क्षेत्र आनन्दको दामी चौर चौर गाडी साडी पार्किङ गर्ने बेसी बेसी राम्रो रहेछ।
स्याङ्जा
यहाँ चाहिँ मन्दिर पनि छ क्या हो,
मन्दिर भन्ने त्यही हो। यहाँ
के भनेको मन्दिर रहेछ? ए यसकै लागि हो नि त।
खोलामा
ए
पुग्नु भएको भक्तजनहरूको लागि हो। यस्तो छ। ल हामी पाल्पा आइपुग्यो। ल ओहो ल एकचोटि तपाईँले बनाउनु त भिडियो। ल तपाईँ उतामा त अब यहाँ यस्तो हान्नुपर्छ नि त फेरि।
यो ए अब हामी उतापट्टि पारी स्याङ्जा पुगेर आयौँ। अब हामी यहाँनिर चाहिँ अब यो चाहिँ पाल्पामा ट्याक्क आइपुग्यौँ। पाल्पाको बाँदर चाहिँ यो अहिलेको जल्दो बल्दो पाल्पाको बाँदर चाहिँ उहाँ सम्झिनै हो।
प्रजातिको हुन्छ रातो बाँदर।
अब उहाँ यतिकै झुन्डेर स्याङ्जातिर पुग्नुहुन्छ। यहाँ माथि माथि झुन्डिँदै उताबाट स्याङ्जा पुग्नुहुन्छ उहाँ सम्झी चाहिँ अब झुन्डेर।
यहाँ हेर्नु अब भिडियो कस्तो बन्छ थाहा छैन, मोबाइल कहाँ पुग्छ थाहा छैन।
अघिकै पारा आएको त्यही पारिपट्टि जस्तो।
आइपुग्यो। माने माने माने
सक्छ त अनि
सक्छ त नि। अब यो झुन्डेर उता उतै जानु तपाईँ। ब्याट्री लो भएछ। अब पिसाब फेर्न नजाने, यो यहाँ फेरेर आउनुहोस्। यहाँनिरको जे सबैभन्दा राम्रो कुरो चाहिँ अब यसो यो पुल सुल यताउता दामी छ।
यो चाहिँ यो पाल्पाको यो सादा गुण रे, यो यहाँको स्पेसल रे होइन, यहाँको फेमस गुण।
खै
यहीँको यहीँ बनाएको होला कि
अब खाएर हेर्ने, खाएर प्रसाद हो रे यो
यो के हो त अनि खासमा? चाउर 500 ग्राम 125
बुटपाक
है। अब के हो,
के को बाट बनाएर यो?
खुदु के खुदु, उखुको त्यो रस गुलियो हुन्छ कि यो पक्कै
उखुको
गुँड गुँड रे गुँड गुँडपाक भन्ने चाहिँ हो क्या हो?
ओ बिहान ढल्छ
होइन, कहाँ गुदपाक हुन्छ, गुड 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 हो
गुड भने यो अब
गु हो गु यो।
यो चाहिँ यस्तै।
त्यसो भन्दै खाँदै त्यो के अरे
अब त्यही खाने हो कि, त्यति नै सबैलाई बाँड्दै हुन्छ।
एउटा
ल
हो रहेछ, यो त उयो नै रहेछ नि, खन्दे नै
सक्खरको
गुदपाक हो कि?
रहेछ, खन्दे।
सक्खर हो क्या, सक्खर।
अनि सक्खर चाहिँ चाकु रहेछ, चाकु त्यो उसमा खाने बेलाको चाकु।
यो चिनीको साटो खाने।
किन त्यस्तो मात्र गरेको?
सक्खर जतिकै गर्ने हो।
खाइदिउँ अन्त जेसो।
भाइ, हेलो भाइ,
खानु परेन।
कहाँ जानु ला तिमी?
तिमीलाई भोक चाहिँ कहिले लाग्छ है?
तिमीले हाम्रो एउटा भिडियो खिच्देऊ न ल। ओ यहाँ त्यहाँनिर जाऊ, त्यहाँनिर ट्याक्क खिच्नु सक्छ नि त।
ल हामी चाहिँ अब तिनवटा जिल्ला घुमेर यहाँ रुरु क्षेत्रबाट तिनवटा जिल्ला घुमेर पनि तिनटै जिल्लामा पुग्यो। अब हामी फेरि गुल्मी फर्क्यौँ। अब हाम्रो सानो सानो काम छ गुल्मीतिर, अनि त्यो सकाउनु पर्छ। ल बाई बाई।